भारतीय जनता पार्टीका दार्जीलिङ विधानसभा आसनबाट खड़ा भएका उम्मेद्वार निरज जिम्बाले आज आफ्नो नामांकन पत्र पेश गरे। यस अवधि उनीसित गोडामोमो दार्जीलिङ शाखा समिति अध्यक्ष अजय एडवर्ड पनि थिए, जसले निरज जिम्बाको लागि भोटको अपिल गर्दै जनतालाई नमस्कार गरिरहेका थिए। निरज जिम्बाको नामांकन भर्न अघि यहाँ एक जुलुस पनि निकालिएको थियो, जसमा गोडामोमो अध्यक्ष मोहन घिसिङ साथै अन्य नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो।
रहे हैं। ममता दीदी पैनिक सिचुएशन में है, घबराई हुई है, उनको समझ में नहीं आ रहा आप करें तो क्या करें, वो फंस चुकी है। और आपने देखा होगा अब भारतीय जनता पार्टी के जिला अध्यक्ष कार्यकर्ता को फोन करके वो बोल रही है कि आप मुझे सपोर्ट करो। तो ये बात स्पष्ट है कि दीदी 2 मई को गई।
2 मई के और आप आज का आपका कार्यक्रम क्या है? कर्सियंग में भी आप नॉमिनेशन में जाएंगे?
देखिए आज तीनों हमारे कार्यकर्ता जो है, तीनों हमारे
ए माथि फर्किरहेको छ, गयो अध्यक्ष गयो माथि फर्किरहेको छ।
गाडी क्यान्सल गरिदियो कि? सहरभित्र पस्नु पर्यो नि त।
आवाज सुकेको छ तपाईँको?
के गर्ने?
म सही गर्छु।
हजुर, म एकछिन त्यहाँ बस्छु त।
क्यान्सल गरिदिउँ भनेर।
म त्यहाँ।
हेलो, एकछिन ल। दिनेश।
र साथै आज हामीहरूको पहाडको तीनवटै क्यान्डिडेटहरूले नोमिनेसन भर्न गइरहेका छन्। जनतामा एउटा अलग प्रकारको उत्साह छ, परिवर्तनको उत्साह स्पष्ट देखिरहेका छौँ। र आजसम्म पहाडमा धेरै नेताहरू जन्मे, तर हमेसा आजसम्म पहाडका जनताले पहाडलाई राखे। अब पहाडलाई साँचो नेता चाहिएको छ। अब कन्ट्र्याक्टरको खाँचो पहाडलाई छैन। आजसम्म पहाड मास्ने हामीहरूको कन्ट्र्याक्टर आज साँचो नेता जनताले चुनेको नेताको आवश्यकता परेको छ। र हेर्नुहोस्, टिएमसी भनेको डुब्दै गरेको जहाज हो र भारतीय जनता पार्टी भाजपा भनेको झुल्किँदै गरेको घाम हो। र मोदीजीको नेतृत्वमा जुन प्रकारको 7 साल भारतवर्षमा काम भयो, त्यसमाथि जनताले पुरा विश्वास राखेको छ। आज टिएमसीको उपलब्धि भनेको विस्थापित बनाउने, शहीद बनाउने, हाम्रा मान्छेलाई मार्ने, घर कुर्की गराउने, पहाड मास्ने, गोर्खा जातिलाई मास्ने, त्यो प्रकारको षड्यन्त्र मात्रै टिएमसीले गर्यो। आज हामीहरूका चाय बगान मासेर जाँदैछन्, सिन्कोना बगान मासिसक्यो, हामीहरूका युवाहरूसँग केही रोजगार छैन। र हेर्नुहोस्, उम्मिद भनेको भारतीय जनता पार्टी हो। समस्त गोर्खा र पहाड तराई डुवर्स प्रति जति पनि घोषणा भारतीय जनता पार्टीले गरेको छ अवश्य हुन्छ र त्यसका लागि जिम्मेदारी मेरो हो र म कहिल्यै पनि पछि हट्दिनँ। हेर्नुहोस्, आज हामीहरूलाई कुनै पुरानो सोच र नयाँ सोचको खाँचो छैन। आज कुनैले भन्छन् हामीहरू पुरानो सोच, कुनै नयाँ सोच, तर आज साँच्चै भन्नु भने हामीहरूलाई इमान्दार सोचको खाँचो छ र हामीहरू त सबै भाजपामाथि, मोदीजीमाथि हामीहरू देख्न सक्छौँ। र हजुरको माध्यम म सबै पहाडवासीलाई एकचोटि फेरि पनि निमन्त्रण गर्न चाहन्छु, यसपालि पहाडमा पनि तपाईँहरूले कमर खुलाइदिनुहोस्। आज बङ्गालमा पनि परिवर्तन हुँदैछ, भारतीय जनता पार्टीको सरकार बनिँदैछ र म पहाडका समस्त जनतालाई पनि हजुरहरूले मलाई सांसद बनाउनु भएको छ र सांसदको नाताले म एकचोटि फेरि पनि निवेदन गर्न चाहन्छु, कृपया।
भारतीय जनता पार्टीका सबै प्रार्थीहरूलाई तपाईहरुले भोट दिनुहोस् र भारतीय जनता पार्टीको पश्चिम बंगालमा सरकार बनिने सरकार अवश्य निश्चित नै छ। र आउँदो दिनमा पहाडका लागि जति पनि मुद्दाहरू छन् त्यसको सबै मुद्दाहरूको समाधान भारतीय जनता पार्टीले अवश्य गर्छ।
नन्दीग्राम।
निरजी, आज तपाईँले नोमिनेसन फाइल गर्नुभयो जुन चाहिँ होइन, के कस्तो छ अलिकति?
ज्यू, आज 29 तारिक 3 2021 को दिन मैले भारतीय जनता पार्टीको प्रार्थीको हिसाबमा 23 दार्जीलिङ विधानसभा क्षेत्रको लागि आफ्नो पार्टीद्वारा उम्मेदवारिताको नामाङ्कन भरेको छु र मेरो सबै पेपर्सहरू अप टु डेट भएको कारणले गर्दा मैले यो सर्टिफिकेट पनि पाएको छु। तर यो it is still a matter of scrutiny र अब त्यो स्क्रुटिनी भएपछि फाइनलाइज हुन्छ।
र यसपालि कतिको आशावादी हुनुहुन्छ तपाईँ?
म धेरै धेरै नै आशावादी छु। कारण आशावादी हुनुको कारण पनि धेरै अब एउटा वेभ नै अब चलिरहेको भारत बङ्गालभरि नै एउटा वेभ पनि छ, एउटा हामीले जित्नुपर्ने, एउटा गोर्खाले जित्नुपर्ने। योपालि पनि अब गोर्खा बनाम बङ्गालै हुनेवाला छ र थियो कतिवटा बाधाहरू थियो, विघ्नहरू थियो, त्यो सबैलाई आज हामीले मिलाएर म अगाडि छु। यसै कारण धेरै ढिलो भयो र अब सबैको साथ लिएर नै अगाडि बढ्ने र एकदमै म आशावादी छु।
जिम्बाजी, तपाईँले जित्ने त एउटा आशावादी रहेको बताउनु त भयो, तर बिचमा गएर तपाईँको पार्टी है भित्र केही अनबन भएको हामीले देख्यौँ, त्यसले गर्दा तपाईँको जितमा केही असर पर्दैन जस्तो लाग्छ?
त्यो त हामी एक छौँ, पार्टी घरको कुरो हो, हाम्रो त्यो घरभित्रको कुरो हो। एउटा पार्टीभित्र पनि यति ठुलो डेमोक्रेसी छ भन्ने एउटा प्रमाण भयो कि जीएनएफ पार्टीभित्र बोल्नु सक्छ, अरू पार्टीमा त यस्तो बोल्नै नसक्ने। र एउटा जनताको चाहना थियो आज मसँग जो खडा हुनुहुन्छ कि उहाँ उठ्नुपर्ने, त्यो जनताको चाहना हुँदा हुँदा पनि उहाँलाई कतिवटा प्रेसर थियो। उहाँको व्यक्तिगत कहिले पनि थिएन कि उहाँले कहिले व्यक्तिगत रहर गर्नुभएको थिएन। पहिलाको एमएलए इलेक्सनमा पनि उहाँले मलाई सघाउनु भएको हो, योपालि पनि उहाँले सघाएर नै अब उहाँ एउटा इम्पोर्टेन्ट भूमिका उहाँले निभाउनुहुन्छ र एकदमै त्यो हाम्रो घरभित्रको कुरो हो। अध्यक्षले उहाँलाई लक्ष्मण भनिहाल्नु भएको छ, मलाई हनुमान भइराखेको भनिहाल्नु भएपछि लङ्का जलाउनु चाहिँ हनुमानै जानुपर्छ, अलिक बदमासै जानु पर्यो। यसै कारण उहाँहरू सबै कुरो मिलेपछि आयो, अब एक भएर आएको छौँ।
19को यो जुन चाहिँ विधानसभा थियो त्यसमा त अब तपाईँको सबै दार्जिलिङको प्रायः प्रायः पार्टीहरू एकजुट भएर लड्नु भएको थियो होइन, तपाईँले राम्रो मार्जिनले नै फत्ते हासिल गर्नुभयो।
ज्यू, हजुर,
योपालि फेरि कतिवटा पार्टीहरू
ना सबै हामीसँग छ, सबै।
छुट्यो, जस्तै विमल खेमा छुटेको छ होइन, अरू दार्जिलिङमा कतिवटा छुटेको छ।
न अब त्यो त अर्कै हो, त्यो त अर्कै हो, त्यो त अर्कै हो। तर प्राय प्राय हामी सबै ठुलो सानो पार्टी, आज केवल 8वटा पार्टी मात्र थियो, पहिला त यति बेला त 14-15वटा पार्टीले भरिसकेको थियो। लास्टमा गएर हामीले 10जना पार्टीसँग लडेको थियो। योपालि हाम्रो गोर्खा एकता, गोर्खा जति पनि अलायन्सका पार्टीहरू एक छन् र हामी योपालि पनि जित्छौँ, बहुसङ्ख्याले जित्छौँ।
विगतको तपाईँ इलेक्सन जितेपछि है पहाडका जनताहरूले तपाईँले केही नगरेको भन्ने गुनासो पोख्दै आइरहेको छ, यसपालिको जितमा तपाईँले के गरेर?
ज्यू, हेर्नुहोस्, आज त्यो मैले केही नगरेको होइन, बङ्गालमा सबैभन्दा ज्यादा काम गर्ने पर्सनल हिसाबमा विधायक मै हो। मेरो 1 करोड 20 लाखको एमएलए बियुपी ल्याड भनिन्छ, अहिलेसम्म रिलिज गरेको छैन। यी डिएमलाई, यी एसडिओलाई, यहीँ डेभलपमेन्ट अफिसरलाई तपाईँले सोद्धा पनि हुन्छ, मेरोमा आरटिआई रिपोर्ट पनि छ, म समयमा उजागर गर्छु। मलाई दिएको 1 करोड 20 लाख मलाई एक कन्ची दिएन पछि मलाई बङ्गाल विधानसभामा मार्सलहरूले उठाएर बोकेर बाहिर फ्याँकिसकेपछि अब ममता दिदीको त म अब प्रतिस्पर्धी, म त एउटा विपक्षको विधायक हो, प्रतिपक्षको विधायक भएर ट्रेजरी बेन्चमा बस्ने विधायकहरूलाई तपाईँहरूले अहिलेसम्म सोध्नु भएको छैन। 10 वर्षमा उनीहरूले के के उपलब्धि गरे पहाडमा, एउटा काटेपिरा लाएको देखाउनु भएको छैन। तर मेरो चाहना हुँदा हुँदा पनि मलाई बङ्गाल सरकारले काम गर्नु दिएन। मलाई अब एकदमै यो अवहेलना गरेर अब बीजेपीको विधायक, अब प्रतिपक्ष, फेरि जीएनए, फेरि विनय तामाङ जस्ता एउटा पार्टी प्रेसिडेन्टलाई हराएको भएको कारणले गर्दा यो सब भयो। तर यो जनताले बुझ्छ किन मैले काम गर्नु सकिनँ। कोभिडको पिरियड आयो, कोभिडमा पनि व्यक्तिगत हिसाबमा मैले काम गरेँ। अजय सरले दार्जिलिङमा काम गर्नुहुँदै थियो, पार्टीको हिसाबमा भयङ्कर काम गर्नुभयो। मैले तराईमा मैले मानवता हेरेँ, मैले आफ्नो कन्स्टिट्युएन्सी हेरिनँ, मैले भोट हेरिनँ।
त्यसै कारण मैले तराईतिर गरेँ, मिरिकतिर गरेँ, खरसाङतिर गरेँ। एउटै हाम्रो सन्तान त एउटै हो, भोकले कोही पनि मर्नु हुँदैन, चाहे मेरो कन्स्टिट्युन्सीको, चाहे खरसाङको, चाहे मिरिकको होस्। तर सिचुएसन त्यस्तै भयो। यो सब अब बादमा बताउ जाउँला।
होइन, यो जनतामा के पनि प्रश्न चाहिँ उठ्ने फन्ड छ है सरकारको, त्यो त हजुरले निकाल्नु सक्नु भएन भने जनताको लागि चाहिँ के गर्ला आफूले पाउने भन्ने?
हजुर हजुर, होइन, अब दिँदै दिँदै दिएन, होइन, दिँदै दिएनपछि के गर्ने? दिँदै त्यो यसमा त मेरो अनुहार होइन, मेरो पार्टीको अनुहार होइन, त्यसमा त बङ्गालको अनुहार देख्यो नि। मैले त्यो अनुहार उसको देखोस् है भनेर निकालेको। हाम्रो प्रति उनीहरूको सोच कस्तो छ? इलिगल डेभलपमेन्ट बोर्ड्सहरू जसले उसले कन्स्टिट्युट गर्यो, त्यसमा करोडौँ करोडौँ पैसा पम्प गरेर दुई चारजना व्यक्ति अरबपतिहरू बन्यो, ठुल्ठुलो घरहरू बनायो। तर जुन चिज BUP, MLA LAD fund, constitutional privilege हो मेरो, त्यो मैले नपाउँदा त्यसले मेरो अनुहार होइन बङ्गालको अनुहार देख्यो कि पहाडप्रति चाहिँ उसको सोच, बङ्गालको सोच कस्तो रहेछ। एडमिनिस्ट्रेटिभ मिटिङमा एउटा रुलिङको विधायकलाई नबोलाएर एउटा पार्टीको, त्यो पनि डिस्प्युटेड पार्टीको प्रेसिडेन्टलाई बोलाएर उसलाई स्टेटको क्याबिनेटको दर्जा दिएर यस्तो प्रोटोकलहरूको ब्रेकअप उयोहरू गरेको छ। यो समयले बताउँछ।
अनि तपाईँहरूले विशेष त फेरि अहिले पहाडको जनताले यही भन्दै आउनु भएको छ कि जे पनि गर्छ बीजेपीले गर्छ, भोट पनि बीजेपीलाई हाल्नुपर्छ भनेपछि त विश्वास त सम्पूर्ण दार्जिलिङको जनताले बीजेपीलाई नै विश्वास गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ छ।
हेर्नुहोस्
तर हिजो मात्र तपाईँहरूकै पार्टीबाट, बीजेपी पार्टीबाट बीजेपीको शीर्ष नेताहरूले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन जनाए। उहाँहरूले यतिकोसम्म भने कि तपाईँको पार्टी जो छ भाजपा, यसले केवल ढाँट्ने र छल्ने काम खालि गरिरहेको छ भनेर उहाँहरूले भन्नुभयो। यसबारेमा के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यसबारेमा म केही भन्दिनँ। हाम्रो कुन नेताले चाहिँ कहाँ जोइन गर्यो, किन जोइन गर्यो, त्यो हामीलाई थाहा छैन। हामी विश्वास गर्छौँ बीजेपीको घोषणापत्र नेसनल मेनिफेस्टोलाई। त्यो नेसनल मेनिफेस्टो 19देखि 24सम्मको लागि हो र यसमा बीजेपीले काम गरिरहेको छौँ। हामी स्वयं त्यसमा संलग्न छौँ, हाम्रो प्रकारले भट्ट्याउँदैछौँ, हामीसँग बात हुँदैछ र हामी आशावादी छौँ। हामी त नेसनल मेनिफेस्टो हेरेर जुन कुरा चाहिँ रिएटरेट गरेको छ, दोहोऱ्याएको छ स्टेट मेनिफेस्टोमा, र अब यो दुई चारजना जाने मान्छेहरू त त्यो टिकट नपाउँदा उनीहरूको आफ्नो पार्टीभित्र उयो नहुँदा त्यो गयो, उनीहरूको विषयमा बात नगरौँ।
भनेपछि यो क्षेत्रीय पार्टीले ग्राउन्ड लेभलमा गएर काम गरिरहेको छन्, तर एमपी र एमएलए चाहिँ राष्ट्रिय पार्टीलाई मात्रै जान्छ।
हेर्नुहोस्, मुद्दा कहाँको होइन, मुद्दा कहाँको हो?
Do you think fear with the regional party?
मुद्दा कसले फते गर्छ? हाम्रो क्षेत्रीय पार्टीले मुद्दा फते गर्नु सक्छ?
Do you think fear क्षेत्रीय party?
No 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 no, क्षेत्रीयता मर्दैन नि, क्षेत्रीयता त बाँच्छ। कसरी बाँच्छ, कसरी बच्छ? म एउटा नमुना हो नि त। म बीजेपीमा गएर पनि जिएनएलएफै हो नि त, सबैले मान्छ त। मलाई त कहिले पनि, मैले त आजसम्म अब कतिवटा कुरा भन्नु भएन, मलाई त जबरजस्ती बीजेपीको झन्डा समातेको छैन, उयो गरेको छैन। मैले त आफ्नो स्वर, आफ्नो पार्टीको आवाज, जातिको आवाज राख्नु पाइराखेको छु। मलाई त धेरै कुरो, म त अब आज प्रेसमा बोल्नु सक्दिनँ कतिवटा कुरा, तर मलाई थाहा छ नि त, अनुभव छ नि त। म विधायक भएर बसेर कस्तो ट्रिटमेन्ट हुन्छ। पहिला टिएमसीसँग साँठगाँठ हाम्रो थियो नि त, एउटा इलेक्टोरल अलायन्स थियो, त्यति बेला कुन अप्रोच थियो? तर आज होम मिनिस्ट्रीमा जाँदा, पिएमओमा जाँदा हामीलाई कुन प्रकारको सत्कार छ, कुन प्रकारको सम्मान छ, उनीहरूको सोच के छ प्रहारप्रति, हामीले देखेको छौँ नि त, हामीले बुझेको छौँ नि त। र यो प्रकारले क्षेत्रीयता अब यहाँतिर हामी जानु सक्छौँ, अरू इस्युजहरू छ, जब दुईवटा जुन मोस्ट इम्पोर्टेन्ट इस्यु छ, पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको, यो केवल अनि केवल केन्द्रीय सरकारले मात्र दिनु सक्छ। यसैको लागि हामीले बीजेपीलाई नै साथ दिनुपर्छ, किनभने आउँदो 24मा पनि बीजेपीकै लहर परचम फरफरिन्छ र बङ्गालमा पनि हामी जित्दैछौँ, एकदम 200 भन्दा ज्यादा सिटले जित्दैछौँ। यो
दाजु, तपाईँहरूले जुन चाहिँ इलेक्सन अगाडि है यो राजु विष्टले यहाँ जनसभाबाट भन्नुभएको थियो, हामी भोट जनताले भोट किन दिनु पनि हामी रिजन दिन्छ भन्नुभएको थियो, तर रिजन केही पनि दिनुभएको छैन।
ज्यू
तपाईँहरूलाई भोट चाहिँ के कारण दिनु?
होइन, हामीले रिजाइन किन दिनु पर्यो?
रिजन।
जनताले भोट दिनु पर्यो, किनभने जनताको आस्था, जनताको आशा बीजेपीमाथि छ। जनताले पो दिएको त भोट, जबरजस्ती गरेर दिएको होइन नि। राजु विष्ट र मैले पोल रिगिङ गरेर, राजु विष्ट र मैले उयो गरेर दिएको होइन त, जनताको स्व इच्छाले दिएको। यो डेमोक्रेसी हो, कसैले गएर रिगिङ गरेर बुथ क्याप्चरिङ गरेर दिएको होइन, जनताले सोचिसकेको छ। त्यो दुई तिनजना भेस्टेडहरूको क्वेसन हुनसक्छ, तर जनताले मन बनाइसकेको छ। 19मा पनि बनाएको थियो, त्योभन्दा डरलाग्दो रिजल्ट योपालि उनीहरूले लिएको छ।
तर तपाईँहरूले जेनरली पार्टीको पनि भनेको थियो कि यो केही न केही दिएको हुनुपर्छ, तर तपाईँहरूले अहिलेसम्म त्यसमा जोड्नु भएको
होइन, त्यो त हामीले बुझ्यौँ नि। मैले पनि भनेको थिएँ म रिजाइन गर्छु, त्यो अहिले हेडलाइन्स छाइराखेको छ। तर मैले भनेको थिएँ अन वान कन्डिसन कि हाम्रो पिपिएसको लागि चाहिँ डायलग सुरु हुनुपर्छ। डायलग सुरु भयो, हाम्रो सुनवाई भयो, हाम्रो कुरा बुझ्यो, उनीहरूको कुरा हामीले बुझे।
है। एकदम साह्रो छ नि, कतिवटा प्रब्लम्सहरू जुन हाम्रो छ, अलिक साह्रो, अलिक टाइम लाग्छ।
यो कुरा तपाईँले 19मा पनि सेम भन्नुभएको थियो अहिले।
सेम भनेको म अहिले पनि त्यही भन्छु र तर 24 भन्दा एउटा घोषणापत्र मैले भने 5 वर्षको लागि हो, यो डायलग होइन, this is not a dialogue.
पहिलेसम्म चाहिँ डाइलग
एउटा जर्नलिस्टबाट तपाईँ जर्नलिस्टको हिसाबमा बात गर्नुहोस्, डायलग त्यो मुभीको, यो डायलग होइन, एउटा पोलिटिकल स्टेटमेन्ट दिएको एउटा प्रार्थीले। So please don't say it's dialogue.
यसपालि जनताले चाहिँ किन भोट दिनु तपाईँलाई?
जनताले किन भोट दिनु बताउँछु, जनताले किन भोट दिनु त्यो समयमा बताइन्छ। हाम्रो घोषणापत्र हेरेर हामीलाई भोट दिनुपर्छ, पहाडको उन्मुक्तिको लागि भोट दिनुपर्छ, पहाडमा विकासको लागि भोट दिनुपर्छ, पहाडमा नयाँ चिज परिवर्तनको लागि भोट दिनुपर्छ। धन्यवाद।
छोरी पनि छ कि राजु बिष्ट रहेछ।